नमस्कार, म Jitendra Prasad Sharma, senior divisional engineer, युवा श्रम तथा रोजगार मन्त्रालय। यहाँहरूलाई थाहै छ, हामीले खाडी लगायतका विभिन्न देशहरूमा काम गर्दाखेरि उच्च तापक्रम भएको क्षेत्रमा, निर्माण क्षेत्रमा लगायत अन्य उच्च तापक्रम भएको क्षेत्रमा हामीले काम गर्नुपर्छ र त्यस्तो ठाउँमा काम गर्दाखेरि हाम्रो शरीरबाट अत्यधिक मात्रामा चाहिँ पसिना बग्ने र पानीको कमी हुन गई हामीलाई विभिन्न किसिमको चाहिँ स्वास्थ्य जोखिमहरू, स्वास्थ्य समस्याहरू आउने गरेको छ। उदाहरणको लागि यहाँहरूलाई भन्नुपर्दाखेरि उच्च तापक्रममा काम गर्दाखेरि हामी श्रमिकहरूलाई हामीलाई कस्तो समस्या आउँछ भन्दाखेरि हिट स्ट्रोक हुन्छ, डिहाइड्रेसन हुन्छ शरीरमा पानीको कमी भएर। त्यस्तै चाहिँ हामी हिट क्र्याम्प हुन्छौँ, जस्तो शरीरमा एकदम अत्यधिक रूपमा पसिनाहरू बग्दाखेरि चाहिँ हाम्रो शरीरमा भएको जुन लवण खनिज पदार्थहरू पनि बाहिर निस्किन्छ र त्यसले हामीलाई चाहिँ मांसपेशीमा चाहिँ एउटा चाहिँ गम्भीर किसिमको दुखाइ हुने समस्याहरू हुन्छ। त्यस्तै यहाँहरूलाई सबैलाई थाहै नै छ, हाम्रो चाहिँ शरीरमा पानीको कमी हुँदाखेरि चाहिँ यो मृगौला सम्बन्धी पनि विभिन्न किसिमका समस्याहरू हुन्छन्। मृगौलामा पथरी हुने र केही केसमा चाहिँ एकदम गम्भीर समस्या भएर मान्छेको मृत्यु समेत हुने गरेको अवस्था छ। त्यसो भए हामीले चाहिँ के कस्ता सावधानी अपनाउन सक्यो भने हामीले यी समस्याहरूबाट चाहिँ बच्न सकिन्छ। सर्वप्रथम यहाँहरूले के गर्नु पर्यो भन्दाखेरि यहाँहरूले काम गर्ने ठाउँमा चाहिँ पानी आफ्नो साथमै राख्नुपर्छ र यहाँहरूलाई तिर्खा लागे पनि नलागे पनि नियमित इन्टरभलमा चाहिँ यहाँहरूले पानीको सेवन गरिराख्नुपर्छ र दैनिक चाहिँ यहाँहरूले 3 देखि 4 लिटर चाहिँ कम्तीमा पनि पानी पिउने चाहिँ लक्ष्य राखेर चाहिँ यहाँहरूले काम गर्नुपर्छ। र साथसाथै यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मृगौला बचाउनका लागि यहाँहरूले चाहिँ नुनिलो र गुलियो पेय पदार्थ, मदिरा पेय जस्ता पेय पदार्थहरू पिउनु भयो भने यसले मृगौलामा असर गर्छ, नकारात्मक समस्या ल्याउँछ। त्यस्तै यहाँको दोस्रो कुरो भनेको चाहिँ यहाँहरूले चाहिँ विश्राम गर्नुपर्छ। उच्च तापक्रममा काम गर्दाखेरि के हुन्छ भन्दाखेरि लगातार त्यो लामो समयसम्म काम गर्दाखेरि यहाँहरूलाई समस्या आउन सक्छ, टाउको दुख्न सक्छ, डिहाइड्रेसन हुन सक्छ। त्यस कारणले यहाँले काम गर्दाखेरि बीचबीचमा चाहिँ विश्राम गर्ने, विश्राम गर्दाखेरि यहाँहरू चाहिँ चिसो ठाउँमा बस्ने, छाया भएको ठाउँमा बस्ने र यहाँहरूले चाहिँ सादा पानी खाने गर्नुपर्छ। र यहाँहरूले पानी खाँदाखेरि पनि के छ भन्दाखेरि यहाँहरूले चाहिँ एकदम नुनिलो भएको, गुलियो चिनी भएको पेय पदार्थहरूको साटा चाहिँ सादा पानी र इलेक्ट्रोलाइटयुक्त जीवनजल घोलिएको पानीहरू यहाँहरूले खानुभयो भने यहाँहरूलाई चाहिँ बढी स्वास्थ्यकर हुन्छ, बढी फाइदाजनक हुन्छ। त्यस्तै चाहिँ तेस्रो विषय हो, यहाँहरूले काम गर्दाखेरि चाहिँ टाइट लुगाहरू नलगाउने, खुकुलो किसिमको हल्का किसिमको लुगाहरू लगाउने, उज्यालो लुगा, सेतो कलरको लुगाहरू लगाउने, त्यो सुतीको लुगा लगाउने, जसले यहाँको पसिनालाई चाहिँ यो सोस्ने कामहरू गर्छ। चौथो चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने विषय के हो भन्दाखेरि रोजगारदाताले यहाँहरूलाई व्यक्तिगत सुरक्षाका साधनहरू उपलब्ध गराएको हुन्छ। त्यसलाई हामीले PPE भन्छौँ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट। उदाहरणको लागि चाहिँ यहाँहरूले टाउको बचाउनको लागि हेलमेट दिएको हुन्छ। यहाँ धुलो र धुवाँ भएको ठाउँमा काम गर्नबाट बच्नका लागि चाहिँ यहाँहरूलाई मास्क र चस्माहरू दिएको हुन्छ, यहाँको सेफ्टी बुट दिएको हुन्छ। ती साधनहरू यहाँकै सुरक्षाका कवच हुन्। त्यसकारण यहाँहरूले झन्झट नमानिकन त्यो चाहिँ यहाँले प्रयोग गरिदिनुपर्छ र त्यो रोजगारदाताले यहाँलाई उपलब्ध गराउँछ। यदि कुनै रोजगारदाताले उपलब्ध गराएको छैन भने यहाँले त्यो माग पनि गर्न सक्नुहुन्छ, त्यो यहाँहरूको अधिकारको विषय हो। त्यस्तै चाहिँ अर्को पाँचौँ विषय हो, यहाँहरूले काम गर्दाखेरि चाहिँ काम गर्ने ठाउँमा चाहिँ यहाँले एक्लैमा चाहिँ काम नगर्ने, काम गर्दाखेरि यहाँ सकेसम्म समूहमा या सहकर्मीसँग काम गर्नुपर्छ, ताकि यहाँलाई कुनै किसिमको स्वास्थ्य समस्या, स्वास्थ्य जोखिम आयो भने सहकर्मीले यहाँहरूलाई सहयोग गर्न सकुन्। यति कुराहरू हामीले कमसेकम चाहिँ सावधानीका साथ हामीले काम गर्न सक्यो भने हामीले जुन स्वास्थ्य जोखिमहरू हुन्छ त्यसलाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ। यहाँहरूले टाउको दुख्यो, वाकवाकी लाग्यो, रिङ्गटा लाग्यो, थकाइ महसुस भयो भने, असहज यहाँहरूलाई शरीरमा महसुस भयो भने यहाँ तुरुन्त विश्राम गर्ने र यहाँ नजिकैको सहकर्मीलाई, सुपरिवेक्षकलाई चाहिँ यहाँले तुरुन्त जानकारी गराउनु पर्ने हुन्छ। अन्त्यमा यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि वैदेशिक रोजगारी हामी चाहिँ आर्थिक उपलब्धिको लागि हामी गए तापनि हाम्रो यसको चाहिँ मुख्य आधार चाहिँ हाम्रो स्वस्थ शरीर र स्वस्थ ज्यान नै हो। त्यसकारण हामीले चाहिँ सुरक्षाका साथ सुरक्षाका मापदण्ड अपनाएर मात्रै काम गरौँ, सुरक्षित रहौँ भन्ने भनाइ सहित यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।